म मर्थेँ भने मेरो छोराको माया हुँदैन थियो, छोराछोरीको। यत्रो यत्रो झुपडी बनाएको, मेरो छोरो भित्र नपसिकन हिँडेको, ऋण परेको छ।
भिडियोमा यहाँ मम्मीसँग बस्नुभएको थियो यहाँ।
सबै यो जङ्गल जलेको देखिन्छ, आफ्नो हृदय जलेको देखिँदैन, होइन।
दर्शकबिन, 62 वर्षीय नरीमाया विक यहाँनिर भेटिएको छ, जहाँ चाहिँ योभन्दा अगाडि हामीले हरायो भनेर उहाँको छोरा एकदम मन्दिरमा रुइरहेको देखियो र खुदै भौतारिरहेको देखियो। उदयपुरदेखि चाहिँ यो खनार कहाँ कुदेछ, त्यो कहाँ कहाँ हेरेछ र सिसिटिभीहरू हेरेछ, भेटेन। यही झोला बोकेर चाहिँ नरीमाया आमा चाहिँ त्यहाँदेखि बाटो लागेछ उदयपुर जिल्लाबाट। तर हाम्रो भिडियो हेरिसकेपछि उहाँले देख्नुभएको छ, दिदीलाई धन्यवाद छ। यहाँ आमालाई देखेपछि हामीले कल गर्नुभएको थियो, उहाँको छोरालाई हामी कल गर्छौँ, बोलाइरहेछौँ।
त्यहाँ सेलरोटी 10 रुपियाँ गोटा, अनि भोक लाग्यो। अनि त्यहाँदेखि म यो बाटो म जिन्दा किन नहिँडेको अन्धकारमा।
आइपुग्यो आइपुग्यो,
उहाँको छोरा नै आइपुग्यो, छोरा पनि आइपुगेछ।
मै बाइक पनि रहेछ।
ल आइपुग्यो आइपुग्यो भाइ। लु हेर आमा हो कि होइन यहाँ हो?
यहाँ बसेको छ आमा त। ल अस्ति आऊ आऊ,
आउन आउन यता आऊ।
आउनु नै आउनु।
तपाईँको आमा हो? मैले चिन्नु है भरे फेरि होइन भने।
यहाँ उदयपुर जिल्लादेखि खोज्दै।
भाइ
हेलमेट खोल्दैन।
10 दिन भयो। अब यतै काम खोज्ने भन्नुभयो, अनि यतै उतै काम गर्दै आमै मजाले भात खाइवरी उति बिस्तारा सिस्तारा कसेर मजाले बसिर्थिन् नि यहाँ
ए
आनन्दसँगले।
ल यता आउनु त, तपाईँको आमालाई सोध्नु किन त्यसरी चाहिँ हराउनु भएको छ, आउनु त।
हेलमेट खोल्नु न, हेलमेट हौ। आमालाई चिन्नु पहिला।
बिचराहरू यहाँनिर फोन गरेर बिहानदेखि यहाँनिर बसिराख्नु भएको छ उहाँहरू।
हामी त बसिरहेको छौँ त, फोन गरेर कहीँ गएकै छैनौँ।
छोरा देखेर आमा रुनु आँट्नु भयो, आमा रुनु आँट्नु भयो छोरा देखेर।
अघि देखाइदिएको भिडियो रुनु भएको त हो, भिडियो देखाइदिएको कि देखाइदिएको अनि रुनु भएको हो, देखाइदिउँ भिडियो।
भिडियो देखाइदिनु भयो? ए बिहानै देखाइदिनु भयो?
बोलाएर उहाँ कहाँ जानुभएको थियो खोजेर ल्याएर अनि राखेर भिडियो देखाइदिएको हामीले।
त्यहाँदेखि त रुयो,
आमा रुनु आँट्नु भयो है छोरा देखेर।
रुनुभयो।
ल
देख्नुभयो छोराले कति खोज्यो त? लो देख्नुभयो तपाईँले? राम राम राम।
भाइ
देखेँ सर।
आउनु यता आउनु न।
आउनु न यता।
यता आउनु अरे भाइ, यता आउनु।
हाम्रो
आमा हो कि होइन हेर्नु न। लु सोध्नु है आमालाई, आफै सोध्नु।
बस्नु बस्नु बस।
बस्नु न यहाँ बस्नु न।
ए उहाँलाई हामीले भिडियो लगाएको थियौँ हरायो भनेर होइन, 11 दिन कि 16 दिन भयो होला उहाँ हराउनु भएको,
हजुर।
यहाँ आएको त 10 दिन भयो, 10 दिन।
होइन होइन सर, होइन, 7 दिन भयो, आज पुरा 10 दिन भयो।
त्यो नि मलाई थाहा नै।
10 दिन भयो। अनि उदयपुरदेखि खनार आउनुभएको छ होइन तपाईँ?
खनार अनि त्यहाँ
उहाँको छोरा पनि आएको छ, जहाँ चाहिँ उहाँले चाहिँ हाम्रो भिडियोमा चाहिँ उहाँले हाम्रो आमा भेटोस् भनेर एउटा देवदेवतालाई भाकल गर्नुभएको थियो। त्यो भिडियो हेरेर रुएछ अरे बिहान, तपाईँको भिडियो देखाउनु पऱ्यो उहाँहरूले।
देखाएको हामीले देखाइदिउँ त आएपछि।
किन चाहिँ त्यसरी जानुभयो त नि? छोरालाई माया लाग्दैन?
लाग्छ नि सर, किन लाग्दैन? छोराछोरी नबालकमा हुर्काइयो बढाइयो, कति दुःख गरेर, माया हुँदैन।
एउटै छोरा छ नि त।
यति नै हो। जन्मिनु त दुई भाइ जन्मेको, एउटा रोपे, एउटा छोरी र छोरो, मेरो यति नै हुन्, एउटा छोरी एउटा छोरो।
उदयपुरदेखि तपाईँ खनार आउनुभएको छ हो?
हजुर।
खनारसम्म उहाँ पहिलाउँदै पहिलाउँदै आएछ, खनारमा आयो।
त्यहाँ हाम्रो खत्रिनीहरू त्यहाँ बसै गएको थिएँ। अनि काम ए अर्थ त सक्दिनँ, यसो त्यसो के के गर्नु पर्यो, त्यहाँ केही गर्नु लाउँछन् भनेर म खनारसम्म पुगेँ।
देखिन्छ।
ए यो यस्तोमा त यस्तो मैले के गर्छु होला भने सर।
मर्ने खेर के गर्छ भने कति वर्ष पुग्नुभयो त?
म 60 61 62 वर्ष।
65 वर्ष। ए अनि काम गर्छु भने हिँड्नुभएको?
के गर्नु त सर,
अनि गर्नुभयो यहाँ आएर काम यताउति गर्नुभयो,
मेरो छोरा तोरी
के के काम गर्नुभयो त तपाईँ?
तोरी उखाल्नु भयो,
उखाले, अर्थ त के गर्नु।
लो परमेश्वर, ल
हल्का फुल्का काम।
अनि मेरो छोरो भर्खर सर यत्रो यत्रो झुपडी बनाएको, मेरो छोरो भित्र नपसिकन हिँडेको, ऋण परेको छ। अनि ऋण परेर एउटा पाडो ल्याएँ सर, एउटा 20,000मा। मेरो छोरालाई मात्रै बातै तोरी उखालेर पनि 1-2 हजार तिर्न सक्छु, त्यही हो, अरू थोक केही।
त्यही होइन सर, अरू केही
त्यही हो, घर बनाउँदै थियो?
घर बनाएर छोडेर
होइन, घर बनाइसक्यो हो।
बनाइसक्यो।
गएको,
ए मतलब
होइन, म चाहिँ बाहिर।
भित्र नपस।
घर बनाएर छोडेर तपाईँ काम गर्नु जानुभयो काठमाडौँतिर, अनि आमा पनि त्यो ऋण तिर्नको लागि फेरि
हजुर हजुर। त्यस्तै होला। होइन, त्यो राँगा ल्याउनु भएको रहेछ, अब के अरे 1-2 हजार ऋण त्यो बाँकी रहेछ। अनि त्यही पनि मलाई भन्नुभएको भए त म पठाइदिइहाल्थेँ पैसा, तर अब सरसल्लै नगरिकन अब आफै अब छोरालाई कति टेन्सन दिने भन्ने सोच लाग्यो होला, त्यही भएर।
होइन उहाँको कुरा बुझ्नुभयो नि।
हजुर, बुझेँ।
घर बनाएको थियो छोराले, अनि पाडा ल्याएको थियो, ऋण परेको छ, अनि छोराले कति तिर्छ बरु म नि 1-2 हजार तिर्छु भनेर चाहिँ काम गर्ने हिँडेको रहेछ।
हजुर हजुर अँ तिर्छु भन्ने। हजुर हजुर त्यही त, उहाँलाई अब काम कहाँ दिन्छ अब
अब कहाँ दिन्छ त काम फेरि उहाँले
अनि उसको बाउ फेरि के भन्यो, अनि बाउले चाहिँ के भन्यो, ए तँ पाडो ल्याएर छस्, तैँ तिर, तैँ तिर,
त्यही। ल
भनेपछि
ल त।
बुढाबुढीमा अलिअलि झगडा भइहाल्छ नि त्यसको।
त्यस्तो गर्नु हुँदैन यहाँ मिडियामा, यो संसार पुग्ने हो।
झगडा त भइहाल्छ नि।
हो नि क्या,
अनि
त्यो
छोराको कुरा सुन्यो, श्रीमानको कुरा सुन्यो होइन नि त।
हजुर मेरो
अब छोरा एक्लै एउटै छोरा छ,
त्यस्तो केही भन्नु हुँदैन, राम्रो राम्रो मात्रै
छोराले सर, मेरो छोराले अहिलेसम्म मेरो छोराले ठाडो शिर गरेर मलाई बोलेको छैन, एउटा छोरा भए पनि।
नत्र नै खोज्छ त यत्रो। मै कति खोज्यो तपाईँलाई?
मेरो
भन्नु हुँदैन। हावाले गर्दा छाती नै पुरै केही जामै भइरहेछ क्या सर,
अहिले यता सुन्नु, मैले होइन अहिले मैले भन्ने बित्तिकै उहाँलाई, अहिले मैले भन्ने बित्तिकै उहाँ उदयपुरदेखि उडेर आएको।
खोज्दा खोज्दा।
ल म यहाँ सुफारीबाट
उता के अरे सुपारी
हजुर सर,
तपाईँको घर सुफारी छ नि त, अनि उहाँलाई सुनाउने बित्तिकै उहाँ फुत्तै बाइकमा निस्केर हामी उतादेखि आएको, ऊ परदेखि आइपुग्यो।
हजुर।
कति छिटो आइपुग्यो त?
अनि म त्यहाँदेखि खनारदेखि इटेरीसम्म पुगेँ छु यसो अनामानले। उहाँ जिन्दगीमा यो बाटो यहाँ बिच पानीसम्म चाहिँ आएकै हो सर, माइती छ मेरो भाइ।
हिँड्दै
त्यहाँभन्दा यता मैले सपनामा पनि नदेखेको यो गाउँ, तर एउटा एउटा दिदीबहिनी हुनाले माया मोह अब बसौँ है भन्यौँ यस्तै।
ए
अनि म अर्थ त गर्नु सक्दिनँ, तोरी उखेलिदिन्छु।
तोरी चाहिँ उखालिदिन्छु भन्नु,
गरेकै हो त।
कति पैसा कमाउनु भयो?
कति कमाउनु रहेछ?
गन्देको अघि हामीले 3000 होला गन्देको।
अरे 3000 कमाउनु भयो?
3000 कमाउनु भयो।
के भन्नुहुन्छ? अरे राम राम।
हेरौँ त, खै हेरौँ त,
3000 पुग्यो अघि गन्देको त हामीले होइन।
यहाँ चाहिँ कति कमाइनु कमाउनु चाहिँ, तर उहाँ पनि गरी खाने मान्छे रहेछन् क्या, खेती सेती सबै गर्ने। त्यो
लो त्यो छोराको लागि ऋण तिर्छु भनेर हिँडेको रहेछ तपाईँ।
हजुर।
बा पैसा
खै हेरौँ न, पैसा चाहिँ हेरौँ न।
यहाँ कुन ठाउँ
हेरौँ न,
पैसा देखाइदिनु पर्यो।
राखेको छ थैलीमा लगाएको छ
यहाँ होला नि त पैसा त यहाँ।
त्यो त कपडाहरू हो सर,
यहाँ सर, यो चाहिँ घरकै पैसा हो मेरो लुगा।
कपडा छ।
अनि किन यत्रो कपडा लिएर हिँड्नुभएको त? यो यत्रो कपडा, यो त सबै कपडा बोकेर हिँड्नुभएको त। ल
अब यसो
होइन
आमै मर्न भनेर हिँडे कि अरे,
फेरफार हुन्छ भने
मर्न भनेर हिँडेको भन्नुहुन्छ त?
तर चिसो पानी देखेर मलाई डर लागेर भागेर यहाँ आएको।
होइन हौ, त्यस्तो नभन्नु न, होइन होइन, त्यस्तो रेला नगरिदिनु राजा।
होइन नि, होइन, त्यो त्यस्तो नगर्नु।
त्यसै भनिन् अघि,
होइन, मर्न भनेर पिर परेर हिँडेको भन्नुभयो क्या,
म मर्थेँ भने मेरो छोराको माया हुँदैन थियो, छोराछोरीको हुँदैन थियो भने म मर्नु नि सक्थेँ होला होइन सर, तर एउटा कोखीको घाया।
त्यसै भनिन्, त्यसै भनिन् क्या।
सर यस्तो गरौँ न, अब यो यताउति अब हजुरहरूले अब यत्रो अब हेल्प गरिदिनु भयो होइन, अब सर संसार फिजाएर अब मलाई आशा थियो हजुरहरूबाट भेटिन्छ भने त्यही भरोसाले पनि हजुरसँग अब कन्ट्याक्टमा रहेर मिडियासम्म आइपुगेँ होइन। अब भेटिनु भयो, यसैमा खुसी छ। अब सबै दर्शकहरूले पनि अब हेल्प गरिदिनु भयो, हेरेर अब सेयर गरिदिनु भयो।
सेयर गरिदिनु भयो।
अब त्यसमा हजुरहरूलाई
विशेष गरी उहाँले पो धन्यवाद दिनुपर्ने हुन्छ त, उहाँले
त्यही त मैले
उहाँ
देख्नुभएको
धन्यवाद एकदम दिएँ।
बहिनी
कसरी हेर्नुभयो भिडियो, के कसरी हेर्नु?
होइन, म यहाँ म पनि पाहुना मान्छे हो,
पाहुना हो,
छोरी हो यहाँको,
अनि म पनि छोरी हो। यहाँ आएको थिएँ अनि उहाँलाई देखिरहेको थिएँ। अनि म झुम्का गएको थिएँ, अनि झुम्कामा अनि यसो हेर्दाखेरि उहाँलाई देखेर अनि त्यही भएर चिनेँ।
उहाँलाई चिन्नु भयो।
अनि त्यही भएर
अनि यहाँ कहाँ हुनुहुन्थ्यो त्यहाँ चिन्दाखेरि चाहिँ उहाँ?
उहाँ यहीँ बस्नुभएको थियो।
यहाँ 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 बस्नुभएको थियो नि त,
यहाँ बहिनीसित।
अनि यसो भिडियो तपाईँको त भिडियोमा आएको थियो भन्नुभयो।
हजुर, भिडियोमा अनि यहाँ मम्मीसँग बस्नुभएको थियो यहाँ। अनि यहाँ मम्मीलाई फोन गरेर सोद्धाखेरि मम्मीले यहाँ त हुनुहुन्न, खै कता जानुभयो भन्नुभयो। अनि अहिले यहाँ मैले अहिले भर्खरै आएको म पनि झुम्कादेखि। अनि यहाँ आएर सबैलाई भन्दाखेरि अनि तपाईँले फोन गरिदिनु न भन्नुभयो।
अनि खोजेर ल्याएको त
अनि तपाईँलाई फोन गरेको मैले यहाँदेखि।
अनि भिडियो पनि देखाइदिनु भयो?
हजुर, भिडियो पनि सबैलाई देखाइदिएँ मैले।
देखाएको, देखाएर रोइरहनु भएको थियो त।
रुइरहनु भएको थियो,
हजुर, रोइराख्नु भएको
रोइरहनु भएको थियो।
के भन्दै रुइरहेको थियो?
थियो। मेरो छोरा भर्खर काठमाडौँ जानुभएको छ, काठमाडौँबाट आयो होला नानी भन्नुहुँदै रुँदै गर्नुहुँदै थियो।
ए पुरै भिडियो देखाउनु भयो?
हजुर, पुरै देखाउँ।
ए देश फिक्स चिन्नु भएको छ नि उहाँलाई।
हजुर, यहाँ मैले एक दिन मात्र देखेको थिएँ, त्यही भएर चिनेको।
ए धेरै धेरै धन्यवाद छ। हाम्रो भिडियो चाहिँ सारा नेपालीहरू अभरभरमा परेको हुन्छ। 30 वर्ष, 40, 50, 60 वर्षसम्म हराएका व्यक्तिहरू हामीले हिजो मात्र अस्तिको दिन मात्रै भेटेका थियौँ, त्योभन्दा धेरै भेटिएको छ। र सबै सेयर गरिदिनु हुने र भेटिएर फोन गरिदिनु हुनेलाई हार्दिक नमस्ते र धन्यवाद दिन चाहन्छु। अनि यहाँदेखि अब कहाँ जानु खोज्दै हुनुहुन्थ्यो मम्मी?
म त कहीँ नि नजाने सर, म यतै दुःख सुख अनि अलिअलि कमाएर घर फर्किन्छु भन्दै बहिनीहरूसित गफ गर्थेँ बेलुका।
ए अनि घर पुग्नु सक्नुहुन्थ्यो त, बिर्सिहाल्नुहुन्छ नि यत्रो। अनि
होइन, यहाँ बहिनीहरूलाई बिच पानी पुऱ्याइदिनु न भन्थेँ। अनि बिच पानीदेखि त घर जान्थेँ।
अनि त्यति सजिलो छैन नि, भने जस्तो सजिलो छैन। उहाँहरूले नि कहाँ पुऱ्याइदिन्छ त बिच पानी त।
होइन, गाडी आउँछ।
देखेको छ नि, भाइको घर छ
खनारबाट यता फिर्किने नै ठुलो काम गर्नुभएको छ क्या।
खनारदेखि पर जानुभएको त फेरि कस्तो?
हिजो बेलुका 10 बजे राति विराटनगरबाट फर्केको म।
अनि खनारदेखि मेरो यहाँ उपाय नहुने रहेछ, म बेल्चा चलाउनु सक्दिनँ, केही गर्नु सक्दिनँ, ए गाउँ पऱ्यो पस्नु पऱ्यो भने नि सर, होइन आफ्नो हजिगत नभएपछि।
म त्यहाँबाट बेलुका पनि पसल नछोड
अनि काम दिँदैन नि त, बुढी हुनुभयो नि त अब त दिँदैन रहेछ नि काम अब त।
हजुर, दिन्छ कि दिँदैन, म पसिनँ त्यही रोडतिर।
त्यहाँबाट 10 बजे राति फिर्केर घरतिर
अनि रोडतिर त बुढी आमै सेलरोटी पोल्नु हुँदो रहेछ।
अनि त्यहाँ गएर बिहानतिर अब इटहरीमा फोन गरेर त्यो डिएसपीलाई फोन गरेर के भन्यो भने इटहरीदेखि लिएर विराटनगरको कतिवटा चौकी छ इलाका छ, पुलिसकै खटाएर बिहान बेलुका कतिवटा होटल छ त्यो एरिया विराटनगरदेखि इटहरी चाहिँ छापा मारिदिनु बिहान बेलुका भनेर
घरदेखि हिँडेपछि त सेलरोटी 20 रुपियाँको दुईवटा किने। अनि त्यो पनि छोराछोरी सबै सम्झिँदा अड्क्यो। पानी मागेँ, त्यो पानीसित निलेँ। अनि यो चकरघट्टीदेखि चाहिँ म हिँडेर यता आएँ। अनि चकरघट्टीदेखि हिँडेर आएँ। यहाँ पर कौशिला बहिनी भन्ने हुनुहुन्छ, यो हाम्रो गाउँको नै
1 मिनट लागेको छ क्या उहाँले कल गर्नुभयो।
उहाँ बहिनी आइपुग्नु भयो।
बस्नेत भाइ हुनुहुन्छ। भाइ यता काम यसो तोरी उखेल्ने भेटिन्छ भेटिँदैन भने मैले।
त्यही त अब म
राति कहाँ सुत्नुभयो त पहिलो दिन चाहिँ?
भेट्टाको कारणले यसो मिडियातिर हालिदिउँ भन्ने सोच बनाएर अब किनभने अब मिडियामा
पहिलो दिन पनि यहाँ कौशिला बहिनीकोमा आएको दिन, ऊ पनि एक्लै।
एकै दिनमा आइपुग्नु भयो यहाँ?
ए दोस्रो
हजुर,
एकै दिनमा आइपुग्नु भयो?
यसो भेटियो नि त।
आयोरी पनि एक बेला काम गरेँ सर, त्यो तोरी उखेले।
ए बस, ए त्यहाँदेखि यतै सबै दिन यतै बस्नुभयो?
यहाँ बहिनीकोमा, ऊ त्यहाँ मेरो बिस्तारा यो बाहिरपट्टि
यहीँ यहाँ बस्नुहुन्छ।
ए यहाँ बराबर। तोरी चाहिँ कहाँ उखाल्नु भयो त अनि?
बरन्डा, अन्त गइनँ।
ए यहाँ गाउँभरि उखल्नु भएको हो।
गाउँभरि उखाल्यो?
गाउँभरि भन्दा अब कसकोमा पाकेको छ त्यसकोमा
यो वल्लो घर पल्लो घर यतै
ए
त्यतै त्यतै तोरी उखालेँ।
उखल्नु भयो नि गाउँभरि।
तोरी उखाल्नु भयो, पैसा दह्रो कमाउनु भयो।
ए धरो सर,
अनि छोराले चाहिँ फेरि कुत्ता कुत्ता उहाँको चाहिँ आदिमास भयो।
मेरो पनि आदि मास्टर सर, मलाई निन्द्रा आउँदैन नि, गर्नु त गरिँदैछ। सबै यो जङ्गल जलेको देखिन्छ, आफ्नो हृदय जलेको देखिँदैन, होइन?
हो हो नि, हो
तपाईँ पनि मेरो छोरो जस्तै हो, तपाईँ पनि
हजुर हजुर।
अब चाहिँ नभाग्नु है, घरमै बस्नु।
अब नजानु, एउटा छोरा रहेछ, म गर्छु म गर्छु भनिरहेछ होइन,
छोराले पालिहाल्छ नि अनि।
गरी पनि रहेछ सर। मेरो छोराले अहिलेसम्म मुख लागेको छैन, त्यति नै ठुलो।
गरिब हुनु पाइन्छ होइन, हो कि भन्नु त?
हजुर हजुर
अनि हामीले चोरी खानु पो मिल्दैन, काम गर्नुभयो त्यो ठिकै हो होइन,
हजुर। म बहिनीहरूलाई
तर घर सल्लाहले अब यसरी नयाँ ठाउँमा जाँदैछु,
तर यसरी घर सल्लाह गरेर निस्किनु के अब त।
त्यसै भन्छु त, म कसैको चोर्दिनँ, गरी खानु सकुन्जेली म गर्छु बहिनी हो भनिदिन्छु, हँसाउँछु।
होइन म त्यही त अघि भन्नुभयो नि, अब जस्तै आफ्नो मन जलेको कसले देख्छ भन्नुभयो, अब त्यो सबैमा हुन्छ, अब सबैमा हुन्छ, तर पनि यसो घर सल्लाह गरेर निस्केर जानुभयो भने त उहाँहरूलाई पनि ढुक्क हुन्छ।
हजुर
अब हराएपछि त फेरि चक्रघट यहाँ पर के अरे खनार भनेपछि कस्तो ठाउँमा आउनुभयो, बाफ्रे त्यो ठाउँमा आउनुभयो, त्यहाँदेखि मान्छे गयो विराट नगरतिर गयो, कहीँ गयो, इन्डियातिर गयो,
हजुर। ए
त्यही त त्यही तनाव भयो क्या सबभन्दा।
सक्यो, त्यतातिर गयो भने त सकिन्थ्यो, धन्नै यतातिर फर्केर आउनुभएछ।
यता गाउँमै बस्नुभयो र
कहाँ गाउँतिर दशाले पस्नुभएछ, त्यतातिर जानुभएको भए त त्यो त जहीँ पनि उस्तै घर,
त्यहाँ मान्छे बेचेर पनि खाइदिन्छ।
बेचेर पनि खान्छ, त्यति मात्रै होइन गाडीहरू हुन्छ, गाडीले हानेर मार्छ हो नि।
मारिदिन्छ हो
अनि अब तपाईँ क्रस गर्नु जानुहुन्न, उहाँले भन्नुहुन्थ्यो त्यति सहरमा नछिरेको मान्छे
मान्छे हो नि त,
होइन
भर्खरै हुन्छ नि हिँड्न नडोलेको मान्छेलाई।
बुढाबुढी मान्छे।
हो नि।
सर, म उहीँ पनि त गाउँमै पनि म हटिया पनि नगएको, म त तुन तुन घरैमा। म त्यति अब सुपारी चोकतिर पनि म त्यति निस्किन्न।
अब घरदेखि निस्केर जाने कि नजानु,
ओइ भाइ
ए कहाँ जानु र सर?
अब नजानु ल, छोरा लिनु आयो, अब नजानु।
यति मजाको छोरा रहेछ अनि अब होइन नउस्दै छोराले हो भने पाल्न मान्दैनन् अहिलेको केटाहरू, जुम्मै अब कति
हो नि त नि बिचरा
खोज्दै खोज्दैन नि,
बिग्रेको हुन्छ, खोज्दै
खोज्दै खोज्दैन थियो नि होइन
खोज्दै खोज्दैन नि, के
खोज्दैनन्।
भन्नु त, बिचरा
को।
बिचरा मजाको छ, आफ्नो आमाभन्दा कति गरेर अघि यहाँ
खोजेर गरेर यसरी पत्ता लाग्यो।
मेरो छोराले त यो फेनले
बोल्दाखेरि
ल आमा चिया खाँदै खाँदै जानु है।
सिले
ल ल
ल चिया खाँदै नि ऊ,
नानी गर्दैन।
बुढाबुढीलाई ल चिया खानु है।
चिया खानु हो ल।
ल
अनि सर यी सिलेन फेनले काटो मेरो छोराले 1 लाख रुपियाँ।
अघिदेखि त्यही भन्नुहुँदै थियो त।
भयो लु अब सबैलाई हजुर अब
लु भयो अब।
अब धेर किन उ गर्नु होइन,
छोडिदिनु।
अब त्यस्तै भयो, अब उसको विचारमा ऋण रहेछ क्या, छोरालाई ऋण रहेछ
भेट्नु भयो त्यही भएर छोरालाई गर्छ
अघि नै भन्नु हुँदै थियो त, छोरालाई ऋण छ, मलाई पिर पऱ्यो, फेरि पाडा ल्याएर छोरो कहीँबाट ऋणबाट उक्सिन्छ कि भनेर पाडा ल्याएर पालेको।
होइन,
अनि बुढोले
घर पनि बनाएको छ होइन।
छ अरे त चार कोसे पक्का घर छ भन्नु।
चाहिँ भन्छ नरे तेरो पाडा तँ पाल, यो कसले पाल्ने कसले घाँस काट्ने भन्दै कराउँछ भनेर चाहिँ भन्नुभयो क्या अघि।
होइन त्यस्तो।
अब मम्मी पाउनुभयो होइन, अब बिना सल्लाहमा आएको रहेछ भन्नु यता अलि बिना सल्लाहमा आउनुभएको छ, खोजिराख्नु भयो त्यो।
हजुर हजुर, बिना सल्लाहमै हो सर। हजुर, एकदम खोजिराखिरहेको थिएँ। अब पुलिस रिपोर्ट होलिया सबै गरियो। अब त्यहाँबाट केही नलागेपछि अब यसो मिडिया सामु नै जाउँ, अब सबै दर्शकहरूले हेरेर सेयर गरेर नेपालभरि फिजाएर अब होइन, अब मम्मीसँग त फोन थिएन, अब यता बसेको कोहीले पनि हेर्न सक्नुहुन्छ भन्ने अब सोच आएर त्यही भएर हजुरको मिडिया सामु आएँ होइन।
हजुर हजुर हजुर।
मिडिया सामु आएर अब मिडियामा लगाइसकेपछि लगभग 2 दिनमै अब भेटिनु भयो। खुसी छु दाइ म एकदम।
अब
र सबै सेयर गरिदिएर यहाँसम्म ल्याइदिनु हुने, सबै भिडियो हेरिदिनु हुने र अब यहाँ यसरी छ भनिदिनु हुनेमा एकदम म आभारी छु र धन्यवाद दिन चाहन्छु होइन। अब यति नै हो।
ल आमाले भन्नु, अब बिना सल्लाह घर ननिस्किनु भन्नु,
अब कहाँ त्यसरी निस्किनु हुन्न नि, अब त्यसरी अब फेरि फेरि निस्किनु भयो भने त अब कहाँ भएन नि, गाह्रो भइहाल्यो।
गाह्रो भइहाल्छ नि। तर अब मिडिया पनि आइसकेको छ, अब त धेरैले चिनिहाल्छ होइन,
अब त चिन्नुहुन्छ, जहाँ जाँदा पनि चिनिहाल्नुहुन्छ।
चिनिनुहुन्छ, ननिस्किनु पनि त्यसरी, अब ननिस्किनु ल है।
हस् दाइ, धन्यवाद। हजुरलाई पनि अब यत्रो हेल्प गरिदिनु भयो, हजुरलाई पनि एकदम धन्यवाद।
हुन्छ हुन्छ, म
यसरी हिँड्नु हुँदैन थियो, हिँड्नु भयो। हजुरआमाको पनि गल्ती नै छ नि, होइन भन्नु थियो, त्यही त हो नि।
हो नि। अब यसरी हराइन्छ पो त।
अब अन्त हराइन्छ, कहाँ पुगिन्थ्यो।
बुढाबुढी मान्छे
यहाँ आउनुभयो, सुरक्षितसँगले बस्न पाउनुभयो, त्यही त हो नि।
यहाँनिर तोरी चाहिँ दरौ खानु भएको छ।
दरै उखल्नु भयो नि। अब के गर्नु त, अब काम गर्न आएको भन्नुभयो, गाउँमा ल्याउनु भयो, सबैजनाले काम गर्नुभयो नि।
अब भा यस्तो नि त सकुन्जेल त गर्नै पर्यो, अब खान पर्यो होइन, कसैले दिँदैन त्यतिकै
त्यो के थाहा त होइन, यसरी हराएर हिँड्नु भएको हो भन्ने हामीलाई थाहा भएन। अब यहाँ अहिले मिडियामा हालेर गर्दा पो हेर्दा थाहा भएर भयो त होइन। त्यही हो भन्नु,
त्यो मिडियाबाट थाहा भयो,
थाहा भएर अनि अहिले अनि कल गरिदिएको हो हामीले।
मिडियाबाट थाहा नभएको भए अब कहाँ हो कहाँ हो,
कहाँ हो कहाँ हो नि के थाहा त, अनि घर कहाँ हो भन्दा त सुपाडे हो भन्नुहुन्थ्यो होइन, भन्नुभएको हो।
अब सुपारी कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ हो हामीलाई त के थाहा, तर उहाँ दिदीलाई चाहिँ थाहा रहेछ नि त, माइत एउटै गाउँ अरे, यहाँ दिदीले एउटै गाउँ अरे, अनि उहाँ दिदीहरूलाई थाहा त, हामीलाई त थाहा थिएन, थाहा थिएन।
ए दर्शकवृन्द, तपाईँहरूले यहाँनिर आमा 62 वर्षको आमा भेटेको देखिसक्नुभयो र विगत लामो समयदेखि तपाईँले हराइराख्नु भएको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
ल आउनु।
यहाँ हेर्नु न, यो लुगा पनि लाने भनेर प्याक गरेको छ, होइन?
ल त्यो लुगा चाहिँ कहाँको?
यहीँ दिएको थियो ओढ्ने हो।
मेरो
हजुर
उहीँ छ कपडाहरू।
ल त्यो होइन अरे म
नलाने,
होइन, ओढ्ने ओछ्याउने मलाई दिनुभएको
लाने भन्नुहुन्छ,
अनि केमा लानु त, बाइकमा आँट्दैन नि त।
ल
बिचमा हालेर लान दिनु न। अब लान खोज्नु भएको
बाइक
गाडीमा हुँदैन यत्रो कपडा छ,
होस् होस्, यो अगाडि झुन्डाइदिनु होइन, होस् न त, अनि गरेको गरेको लान दिनु ला।
होइन लान्छ नि, लैजाओस् न बिचराले।
यो लेगाडमा झुन्डाउनु न, यो लेगाडमा होस् न त, होस्
कपडा घरमा त्यत्रो
अब होस् त,
न त, त्यस्तो नगरिदिनु, लगिदिनु।
हुन्छ हुन्छ, लानु लानु भाइ लानु।
अब आमाको इच्छा नै, अब के गर्नु।
यो लेगारमा झुन्ड्याउनु।
अगाडि लेगाडमा झुन्डाइदिनु न।
दुइटैले एउटा डोरी चाहिँ खोजिदिनु न त, लेगाडमा बाँध्ने न।
एउटा दोरी खोजिदिनु त।
हस् हस् भाइ, हस् हस् हस्, ल राम्ररी जानु, राम्ररी जानु, अब नहिँड्नु होइन, राम्ररी बस्नु, त्यस्तै हुन्छ। सल्लाहले हिँड्नु होइन,
सल्लाहले बरु भोलि पर्सि आउनु,
त्यस्तो अन्त सल्लाहले भन्नु,
सल्लाहले बरु आउनु,
त्यही त सल्लाहले आउँदा
सल्लाहले आउनु पाइहालिन्छ नि काम होइन।
पाइहाल्छ,
कपडा लान मिल्दैन है एकदम।
भाइ यो छ नि, यसलाई लेगाडमा बान्नु कि।
सुन्नु न, बिचमा लेगाडमा बाँधिदिनु, यो हालिदिनु, अनि सरक्क समाएर बस्न सक्नुहुन्छ त?
सक्दैन होला है आमाले त, बाइकमा बस्नु सकेको छैन।
अघि त नानीको बाइक थियो पछि
बस्नुहुन्थ्यो अरे त भाइ।
भयो ल।
ल
त्यो कसरी लेगरमा, त्यो त बाँध्नुपर्छ त, दोरी ल्याउनुपर्छ दोरी।
हुँदैन, छोडिदिनु, नलग्नु मम्मी।
लाने नि यो अब बहिनीहरू ओढ्नुहुन्न।
मम्मीको खुनखुनै हुन्छ फेरि लगिदियो।
लानु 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 हुन्छ।
लगिदिनु न हौ, लगिदिनु, त्यति लगिदिँदा के
बिचराको यता साथी जान जाला जस्तो भयो,
हुँदैन, बिचमा राख्दाखेरि नि।
पहिला पहिला आमा बस्नु अनि त्यो अरूले लगाइदिनु न।
साथी जाला जस्तो भयो।
तपाईँ बस्नु अनि बिचमा हालेपछि होइन, पछाडि पछाडि, अह पछाडि होइन, पर्दैन, बिचमा राख्दाखेरि केही हुँदैन क्या।
वहीँ छ कपडा, म कपडा नभए
भन्नुहुन्छ मन त्यस्तो गरी गरी हुँदैन क्या।
होइन होइन,
लाने दिने लाने
नलाइदिनु होला हौ त्यो त्यत्रो त, बाइकमा त अप्ठ्यारो हुन्छ त हौ।
केही हुँदैन हौ, अप्ठ्यारो।
बाइकमा अप्ठ्यारो हुन्छ, छोडिदिनु मम्मी।
भारी हुँदैन भारी।
छोडिदिन्छ
बस्नु ल, बस्नु बस्नु।
बस हुँदैन होला।
हुन्छ होला। ए हुने रहेछ,
पर्दैन, यस्तो गर्दा पनि
ए हुने हुनेछ हुने।
समाउनु छोराले समाउनु।
पुग्छ भाइ, यतिको हल्का छ कि यो काठमाडौँ पनि पुग्छ, लगिदिनु न बिचरा आमाको चिज आमाले गरिहाल्नु हो, लाने त्यस्तो नगरिदिनु, लगिदिनु बिन्ती छ।
छोरालाई समाउनु है हो त्यसरी। अब चाहिँ नहराउने आमा तपाईँ।
अब नहिँड्नु, अब नहिँड्नु, त्यसरी
खुसी भएर जानु न, अब नहिँड्नु त्यसरी
दुख मनाउन नमान्नु।
नमान्नु, भेट्नु भयो खुसी मान्नु होइन।
ठिक छ ठिक छ, फेरि फेरि म यता आइरहेको छु, यहाँ हजुरहरूसँग भेट्न आउँछु है।
यहाँ अब मामा।
ल
ल यसो घुमाउनु भाइ।
दर्शकबिन, 62 वर्षको आमा हराएपछि छोराले खोजिसकेपछि थियो, छोराले चाहिँ खोजिसकेपछि
ल जानु जानु जानु, ल बाई बाई,
ल
ल
राम्रोसँग जानु।
अन्त खुनखुन भइरहेको थियो होइन, भन्दा भन्दै नलान नदिँदा कस्तो हुन्छ भन्नु त।
बिचराको त्यो
ओहो।
त्यस्तो
सामान बिचरा आमाले उ गरेको नि त्यो त।
मन पर्नु भयो, आमा भनेको आमा हो, भेट्नु भयो, खुसी भएर लानुभयो, त्यसैमा खुसी छौँ हामी चाहिँ है।
हो हो
कमाउँछु अलिअलि हुन्छ भनेर आउनुभयो।
ल ल हामी पनि गयौँ त। ल धन्यवाद है। ल ल ओके। छोरा राम्रो छ नि त, छोरा राम्रो छ अनि
छोरा कस्तो राम्रो रहेछ है, छोरा त्यस्तो छोरा कहाँ पाउनु हो?
हो त्यही त, छोरा राम्रो छ नि त बिचरा। अच्छा यस छोरा नभएको कहाँ खोज्छ, खोज्दै खोज्दैन।
खोज्छ अनि के खोज्थ्यो, खोज्दै खोज्दैन थियो।
मन्दिरमा कुदी कुदिकन आमा खोजेको।
मा।